हामी कालिम्पोङ अपाङ्ग कल्याण सङ्गठनको तर्फबाट म तपाईँको छोडलाल प्रसाद के हाम्रो केन्द्रीय कमिटीको अध्यक्ष। हामीले तपाईँको यो आज एउटा पोस्टिङ गर्न बाध्य भएको कारण चाहिँ हाम्रो दिव्याङ्गहरूको लागि चाहिँ केन्द्र सरकारले चाहिँ 2016मा एउटा UDID card भनेर स्मार्ट कार्ड चाहिँ संसदमा पारित गरेर अब भारतमा लागू हुँदैछ, प्राय जग्गामा भइ पनि रहेको छ।
त्यो कार्ड चाहिँ किन लागू गर्छ
त्यो चाहिँ हाम्रो यस्तो छ तपाईँको कि थुप्रै कागजहरू बोकेर हिँड्नु नपरोस्, त्यसले गर्दाखेरि एउटै स्मार्ट कार्डले चाहिँ सम्पूर्ण काम हुने गरी चाहिँ उहाँहरूले यो कार्ड चाहिँ बनाइदिएको हो दिव्याङ्गहरूको लागि।
दिव्याङ्गहरूको लागि?
तर आज 2016मा पास भएर आज 2025 लागिसक्यो र पनि आजसम्म कुनै प्रकारको लागू भएको छैन
सरकारले कहिले लागू गरेको?
2016मा। अन्त तर पनि हामीले तपाईँको जिल्लापाल महोदयलाई, हस्पिटलको अधिकारी महोदयलाई हामीले यहाँसम्म कि हामीले एमपी हाम्रो सांसद महोदय श्रीमान राजु विष्टलाई पनि हामीले पत्राचार गऱ्यौँ, तर उहाँबाट पनि कुनै प्रकारको पहल भएन। अन्त अन्तमा गएर हामीलाई चाहिँ कसैले पनि हामीलाई साथ नदिने रहेछ, हामी आफै लड्नुपर्ने रहेछ, हामी आफै हिँड्नुपर्ने रहेछ भनेर चाहिँ हामीले चाहिँ तपाईँको बाध्य भएर यो 20 तारिक जनवरीको दिन चाहिँ हामीले कालिम्पोङभित्र हामी एउटा चक्काजाम गर्ने अठोर गरेको छौँ। हाम्रो तपाईँको जति पनि दिव्याङ्ग दाजुभाइ दिदीबहिनीहरूलाई है, उहाँहरूको सहुलियतको लागि भारत सरकार हो नि त, उहाँले नाना थरीको सहुलियत दिँदैछ। तर हाम्रो पहाडमा के कारण हो कि दिव्याङ्ग जस्तो मान्छेको सहुलियत पनि आज वञ्चित भएर बसिरहेको छ।
अरू ठाउँ चाहिँ लागू हुँदैन, पहाडदेखि बाहिर
अरू जग्गा चाहिँ लागु, हाम्रो पहाडदेखि बाहिर, बङ्गाल पहाडदेखि बाहिर चाहिँ लागु भइसकेको छ, बङ्गालमा पनि हुँदैछ, कतिवटा जिल्लामा हाम्रो यो UDID कार्डको प्रोसेस चल्दैछ।
बङ्गालमा। यसको लागि यो लागू गर्नको लागि कसले इनिसिएटिभ लिनुपर्छ? हस्पिटल, डिएम कसले?
यो चाहिँ तपाईँको हाम्रो हस्पिटलले लिनुपर्ने हो। यो हस्पिटलमा चाहिँ आएको, यस विषयमा हामी हस्पिटलसँग मिटिङ पनि बसेको, उहाँहरूले हामीलाई पत्र दिएर एउटा भर्चुअल ट्रेनिङ पनि गरायो, तर पनि आजसम्म लागू हुनु सकेन।
कहिले भयो ट्रेनिङहरू चाहिँ
यो तपाईँको विगतको 2-4 महिना भयो तपाईँको भयो।
भयो?
अन्त
अनि हस्पिटलको पक्षबाट के भन्छ त यो बारेमा?
हस्पिटलको पक्षबाट चाहिँ एउटै कुरो भन्छ, तिमीहरूको पोर्टल बन्छ, हामीले कोसिस गर्दैछौँ, यो भएको छैन, नाना थरीको टेक्निकली प्रब्लम देखाउँछ, उल्टापाल्टा, यानि कि हामीलाई जति बेला गयो उहाँहरूले एउटा न एउटा गुनासो गरिरहेकै हुन्छ।
डिएमलाई डेपुटेसन गर्नु भएन?
यो डिएमलाई पनि गरेको छौँ हामीले, हाम्रो एमपीलाई पनि गरेको छौँ, तर उहाँहरूले पनि जहिले डिएमले पनि भन्छ हामी प्रोसेसमा छौँ, काम गर्दैछौँ।
हजुर,
अन्त एमपी साहबले त झन् अब के सम्झेको जान्दिनँ है, उहाँले त एउटा आइया पनि भनेको छैन। बा हामीलाई चाहिँ यस्तो लाग्यो कि हाम्रो एमपी चाहिँ हाम्रो पहाडको लागि चाहिँ होइन रहेछ, ऊ चाहिँ विशेष गरी तल प्लेनको लागि रहेछ। किन भन्दाखेरि आजसम्म यो एमपीबाट चाहिँ हाम्रो दिव्याङ्ग दाजुभाइ दिदीबहिनीहरूले केही सहुलियत चाहिँ पाएको छैन, जबकि हाम्रो भारत सरकारको आइन छ कि एउटा एमपीले सालमा सर्टेन एमाउन्टको खर्च गर्नुपर्छ, त्यसको कागज पनि हाम्रोमा छ, तर पनि उहाँले आजसम्म गरेको छैन। अब कारण के हो, बा दिव्याङ्ग भनेर हेपेको हो कि? तर हामी अब चाहिँ तपाईँको जति पनि प्रशासन भन्नुहोस्, प्रशासक भन्नुहोस्, राजनेताहरू भन्नुहोस्, उहाँहरूसँग चाहिँ अब हामी चाहिँ नगर्ने, हामी अब हामी आन्दोलन गर्ने, एकदम आन्दोलनै गर्ने।
अब आन्दोलनमा यो कार्ड भयो भने तपाईँहरूलाई फाइदा चाहिँ कसरी हुन्छ होला? तरिकाको फाइदाहरू हुन्छ।
यो कार्डले चाहिँ तपाईँको फाइदा चाहिँ हामीलाई के देखाउँछ भने चाहिँ तपाईँको कुनै पनि कुरो एउटा बैशाखी या सरकारको कुनै पनि सहुलियत लिनुभन्दा अगाडि UDID card छैन भने चाहिँ हामीलाई चाहिँ यो कुरो चाहिँ रोकिदिन्छ,
ओके, भनेपछि त्यो कार्ड तपाईँले पाउने जम्मै सहुलियतहरू त्यो कार्डमा अपडेट भयो, त्यो बन्यो भने पायो।
पाउनु थाल्छ कतिवटा कुरो सहुलियत। किनभने हिजो अस्ति मैले राजस्थानमा एउटा ब्याट्रीले चल्ने साइकल थियो, मैले एप्लाई गरेँ, मैले उहाँसँग कुराकानी गर्दाखेरि मलाई के भन्यो, UDID card है भन्यो।
छैन भन्दा पाउँदैन भने। दुईजना नानीहरू, दुईजना भाइ बहिनीहरू बेङ्गलोरमा पढ्दैछ, उसको स्कलरसिप पनि युडिआइडी कार्डले गर्दा रोकिरहेछ। हाम्रो एउटा ब्लाइन्ड छ भाइ समथारको, दिल्लीमा पढ्दैछ, ऊ ढुक्कै पढ्दै थियो। यो युडिआइडी कार्ड चाहिँ कम्पलसरी गरेकोले गर्दाखेरि उसको स्कलरसिप पनि बन्द भयो। अन्त हो यस्तो कतिवटा कुरालाई चाहिँ हामीले चाहिँ अब हामी दिव्याङ्ग रहेछौँ भनेर चाहिँ बस्नु चाहिँ हुँदैन रहेछ। किन हामीले सरकारलाई एउटै कुरो भन्छौँ, हामी दिव्याङ्ग हौँ, शारीरिक कमजोर हौँ, तर भिखारी होइन। हामीलाई भिख चाहिँदैन, हामीलाई हाम्रो अधिकार र हक चाहिन्छ। हामीलाई चाहिँ हक चाहिन्छ। किनभने हाम्रो पहाडी क्षेत्रको दिव्याङ्ग दाजुभाइ दिदीबहिनीहरू चाहिँ भिखारी चाहिँ होइन। हाम्रो मान्छे भिख माग्दैन। हेर्नुहोस्, हजारौँ हजारौँ दिव्याङ्ग छ, तर भिख मागेर खाएको छैन, उनीहरू खटेरै खान्छ। आज सरकारको फातुलो सहुलियतले त हाम्रो मान्छेहरू कमाएर खाइरहेकै छ, तर पनि हाम्रो दिव्याङ्ग दाजुभाइले आइया र आथा भन्दैन। तर हामी चाहिँ अब यो पहाडमा हेर्नुहोस्, 2017 को यता शान्ति नै छ, चलिरहेछ, बिना आन्दोलनले चलिरहेछ। तर यो फेरि हामी आन्दोलनै गर्ने, अब यो दिव्याङ्गहरूले आन्दोलनै गर्नुपर्ने आफ्नो हक र अधिकार माग्नको लागि। अन्त यसले गर्दाखेरि चाहिँ अब हाम्रो हेर्नुहोस्, प्रथम भन्नै हो भने दिल्ली राज्य सरकारले हेर्नुहोस् है, हिजो अस्ति मात्र घोषणा एउटा दिव्याङ्गको भत्ता, मासिक भत्ता 5000 गर्यो, तर आजसम्म हाम्रो पहाडमा 1000 छ। 1000 चाहिँ किन? ऊ पनि राज्य हो, यो पनि बङ्गाल सरकार राज्य हो। त त्यहाँनिर चाहिँ एउटा दिव्याङ्गले 5000 पाउनु सक्ने अरे। हाम्रो पहाडमा विशेष गरी पहाडको खर्च बेसी छ, प्लेन साइडसँग केही पनि मिल्दैन। प्लेन साइडमा 10 रुपियाँमा 2 किलोमिटर जानुहुन्छ भने हामी यहाँनिर 100 रुपियाँमा 1 किलोमिटर हिँड्छौँ, खर्च कस्तो बेसी छ। तर पनि हाम्रो मान्छेलाई 1000 रुपियाँ पेन्सन छ। त्यस विषयमा पनि हामीले माग गरेका छौँ, हाम्रो बङ्गालको मुख्यमन्त्रीलाई पत्रचार गरेकै छौँ जिल्लापाल माध्यमबाट है। र अन्तमा हामी एउटै कुरो गर्छौँ, के भन्नाले चाहिँ जति पनि पहाडको सर संस्थाहरू छ है, राजनीतिक पार्टी छ, एनजिओसहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँहरूको मिडिया मार्फत चाहिँ एउटै अनुरोध गर्छौँ कि जुन चाहिँ 20 तारिकमा हामीले चक्काजाम गर्ने कम्मर कसेका छौँ, यो आन्दोलनलाई सफल तुल्याउनको लागि चाहिँ उहाँहरूले पनि आफआफ्नो तर्फबाट जस्तै हुन्छ, आफ्नै तर्फबाट जुनै पनि एङ्गलबाट यो आवाज चाहिँ सरकारको कानसम्म चाहिँ पुर्याइदिए चाहिँ हामी सङ्गठनबाट नम्र निवेदन चाहिँ गर्दैछौँ।